नमस्कार, आज चैत्र 15 गते विक्रम सम्वत 2081 साल। अब आज चाहिँ मैले यहाँबाट यो सुनधाराबाट अब घुम्दै घुम्दै अब कोटेश्वर तिनकुनेसम्मतिर कता कता जान्छु है त। आज विभिन्न कार्यक्रमहरू छ, दुई शक्तिहरूको कार्यक्रम छ। ल हेर्नुहोस्, यहाँ बस कुनै चलेको छैन है। यहाँ यो रत्नपार्कको बस स्टेसनमा यहाँ पुरै बस हुन्थ्यो यहाँ। ल एउटै बस छैन यहाँ, बस पनि छैन, माइक्रो बस पनि छैन। ल हेर्नुहोस्, अब छैन यहाँ। कहाँ यहाँ प्राइम टेलिभिजन पनि यहाँ आइसकेको छ। यहाँ आजको कार्यक्रमको लागि तयारी हुनका लागि, रिपोर्टिङको लागि प्राइम टाइम्स टेलिभिजन त्यहाँ आइसकेको छ। बसहरू आएको छैन है, यहाँ बस चलेको छैन। ल कुनै पनि सार्वजनिक साधनहरू यहाँ चलेको छैन। ल किनकि आज दुई शक्तिहरूको यहाँ कोही राजा आऊ भन्छन्, देश बचाऊ भन्छन् होइन, अब कोही के भन्छ प्रतिगमन विरुद्धको के के कार्यक्रम सभा भन्छ। आज कमरेड प्रचण्डज्यूको चाहिँ यहाँ भ्रिकुटी मण्डपमा कार्यक्रम हुनेवाला छ। त्यसै गरी राजावादी राजा आऊ देश बचाऊ नागरिक बचाऊ अभियानका अब अभियन्ता दुर्गा प्रसाईको चाहिँ अब उता उसमा हुनेवाला छ तिनकुने काठमाडौँमा। अब विभिन्न ठाउँ आज चाहिँ अब सर्वसाधारणले सास्ती पाउनेवाला छ। यहाँबाट जान दिएको छैन। ल हेर्नुहोस्, अब यहाँबाट जान दिएको छैन। ल हेर्नु, यहाँबाट जान दिएको छैन। अब सर्वसाधारणले चाहिँ आज निकै सास्ती पाउनेवाला छ। यस्तै छ यो देशमा, के के हुन्छ के के हुन्छ, अब कसको समर्थन गर्ने कसको के गर्ने। ल हेर्नुहोस्, जनता दोधारमा छन् है यो देशमा। अब यस्तै हो, सार्वजनिक सवारी साधन नचल्दाखेरि यहाँ अब सास्ती त अब सर्वसाधारणले आफ्नो कार्यालय पुग्नै पर्यो समयमा, आज निकै सास्ती पाउनेवाला छ। अब यहाँबाट बढ्दै म अब सिंहदरबार कता कताबाट अब कोटेश्वर तिनकुनेसम्म अब कतासम्म हुन्छ, बानेश्वर हुँदै अब कहाँ कहाँबाट अब पठाएको छ अब हेरौँ आजको दृश्य। अब यहाँबाट अब यो जम्मा यताबाट जान दिन्छ कि दिँदैन अब हेर्दै जाउँ। अब यहाँबाट अगाडि बढ्छु घन्टाघरतर्फ। अब त्यता के छ, त्यहाँबाट सिधै जान दिन्छ दिँदैन। सार्वजनिक साधनहरू कुनै पनि चलेको छैन यहाँ। अब कमरेड प्रचण्डको यहाँ चाहिँ भ्रिकुटी मण्डपमा छ कार्यक्रम सभा। कमरेड प्रचण्डले आज सम्बोधन गर्ने कार्यक्रम पनि छ। अब त्यसपछि कहाँ कहाँ के कता कता परिक्रमा गर्ने के गर्ने उहाँहरूलाई नै थाहा होला। त्यसै गरी दुर्गा प्रसाईको तिनकुनेमा तोकिएको छ भनिएको छ। अब आज मुठभेड पनि हुन सक्ने सम्भावना छ यी दुई बिचको। अब कोही गणतन्त्रवादी कोही राजावादी, गाह्रो छ। ल यहाँ जान दिएको छैन। ल सास्ती पाउने सर्वसाधारणले घन्टाघरबाट यता भ्रिकुटी मण्डप जान दिएको छैन, यहाँ जान दिएको छैन। अब कतातिर बढ्ने त, अब पुतली सडकतिर जानु पर्ला। ल सबै यता पठाएको छ, छैन सार्वजनिक बसहरू चलेकै छैन यहाँ। यता त्रिचन्द्र कलेज घन्टाघर हुँदै आउँदाखेरि यता उता सिधा भ्रिकुटी मण्डपतर्फ नपठाएर त्यहाँ चाहिँ आज त्यही सभा कार्यक्रम छ, त्यसकारण यता बागबजारतिरबाट पठाएको छ। बिहान बिहानै हालत यस्तो छ यहाँ। अब ल हेर्नुहोस्, उताबाट पठाएको छैन, सबै भयभरको यता पठाएको छ। ल कता कता ठोक्यो, कता कता के भयो के भयो थाहा छैन। अब सास्ती पाउने ल यता राइट जान दियो है सिंहदरबारतर्फ पुतली सडकबाट। अब यताबाट पुतली सडकतर्फ, अब सिंहदरबारबाट सिधै पुतली सडकतर्फ चाहिँ अब बाटो खुलाएको छ अहिलेको लागि। अब दिउँसो चाहिँ अब यस्तै अब यहाँतिर अब सास्ती हुनेछ।
सास्ती पाउने भनेको सर्वसाधारणले हुन्। आज निकै सर्वसाधारणले सास्ती पाउनेवाला छ काठमाडौँमा। ल यहाँ फेरि जाम। अब डाइभर्सन गराइएको छ अनि सबैतिरबाट गुड्न नपाएपछि त जाम त हुने नै भयो। सार्वजनिक साधनहरू चलेको छैन, अब सास्ती पाउनेछन् जनताले। अब हेर्नुहोस्, एकैचोटि दुई शक्तिहरूको कार्यक्रम छ। अब के भन्ने, अब यस्तै छ। ल हेर्नुहोस्, सडक पुरै खाली छ। अब सिंहदरबारतिर अब सार्वजनिक बसहरू चलेको छैन। यो देशमा अब के के हुन्छ, के के हुन्छ। यो सरकारले यो सरकार पक्षको विरोधमा यो प्रचण्ड कमरेडज्यूले अब त्यहाँ घोषणा गरेको छ, राजा आऊ देश बचाऊ भन्ने नागरिक अभियन्ताले उता तीन कुनेमा घोषणा गरिएको छ। दुई शक्ति बिचको शक्ति प्रदर्शन भन्छ। अब के हो यो शक्ति? अचम्म छ यो देशमा। दुःख पाउने अब सर्वसाधारणले हुन्। अब कुलमान घिसिङलाई अब विद्युत प्राधिकरणबाट अब हटाए लगतै अब माओवादी केन्द्रले विभिन्न युवा सङ्घले पनि अब कार्यक्रमको घोषणा गरेर विरोध जनाएको छ प्रतिगमनको विरुद्ध भन्दै। यस्तै छ यो देशमा। आज चाहिँ सर्वसाधारणले निकै दुःख पाउनेवाला छ। ल हेर्नुहोस्, अब सार्वजनिक गाडीहरू चलाएको छैन, बसहरू चलेको छैन, एउटा दुइटा फाटाफुट्टा माइक्रो बस अनि त्यसपछि टेम्पोहरू मात्रै चलेको छ अहिले बिहानको समयमा। अब सबैको कार्यालय जाने समय भइसकेको छ। अब कार्यालय जाने समयमा आज यहाँको सर्वसाधारणले, काठमाडौँ उपत्यकाभित्रको सर्वसाधारणले समयमा कार्यालय जान पाउने स्थिति छैन। म अब उता तीन कुनेतर्फ अगाडि बढ्दैछु बबरमहलतिरबाट। अब यस्तै छ यो देशमा, कोही राजा आऊ भन्छ, देश बचाऊ भन्छ, अब कसको के आउने हो थाहा छैन यो देशमा। ल हेर्नुहोस्, पुरा खाली छ बाटो। सुरक्षालाई मध्यनजर गर्दै चारैतिर होइन मेन मेन ठाउँमा चाहिँ उ गरिएको छ, खाली छ यति बेला पुरै। अब बसहरू चल्नुपर्ने, आज निजी सवारी साधनहरू मात्रै अब चलिरहेको छ, सार्वजनिक सवारी साधन चलाएको छैन। अब केही बेरमा अब 10-11 बजे कति बजे कार्यक्रम हुन्छ त्यो बेला चाहिँ निकै अब कता कता जाम हुनेवाला नै छ। अब दुर्गा प्रसाई र यो कमरेडहरूको गणतन्त्रवादी, राजावादी र गणतन्त्रवादीको यो मुठभेड भयो भने चाहिँ फेरि के के हुन सक्ने सम्भावना पनि छ यहाँ, हुन्न भन्न पनि सकिँदैन। तर सुरक्षा व्यवस्था चाहिँ अब कडा गरिएको छ। अब आज निजी सवारी साधन मात्रै धेरै चलिरहेको छ। अब त्यही त हो, यो देशमा अब दुःख पाउने भनेको सर्वसाधारणले नै हुन्। अरू त के वादी, कोही के वादी भन्छ यार, उफ्रिन्छ यार, भाषण र आसन गर्ने, भाषण दिने मात्रै छ यार यो देशमा यार। यो देशमा चाहिँ भाषण र आसन, खुट्टा तानातान, बालेन हर्क कुलमान जस्ता मानिसहरूको खुट्टा तान्ने धेरै छ। धन्न यो बालेन र उसको पनि पद चयन गरिसक्थ्यो कि कुनै पार्टीबाट भएको भए यिनीहरूको चयन पनि पद पनि चयन हुन्थ्यो। छैन है, कार्यालय समय भइसक्यो, छैन। बसहरू एक दुईवटा चल्या छ है,